ओए सुन्न, हाम्रो छिमेकी घरको आन्टीको
के त बुढा पो
बुढा लास्ट फटाहा छ यार, जहिले बुढीलाई पिटेर बस्छ, मलाई लास्ट माया लागेर आउँछ यार।
उतो केटा हेर्न, त्यसको कपाल।
छ्या, कस्तो चराको कुड जस्तो है। ओ उ त्यो को हो? उ त्यो केटा?
त्यो?
अँ।
त्यो 6-7 महिना भयो, जहिले 11 बजे यहीँतिर आउँछ, अनि बेलुका 6 बजीतिर घर जान्छ।
के गर्छ?
केही गर्दैन, केही गर्ने भए यहाँ आउँथ्यो, बेरोजगार न पर्यो। हामी चाहिँ अब जाउँ यहाँबाट डोजर हेर्न।
I am the one, the way your son don't need a gun to get respect up on the street.
ले फेरि आयो यिनीहरू, अब फेरि वाक्क पार्ने भए।
ओ के छ मेरो दाइ?
अहिलेसम्म त ठिकै छ।
दाइ यस्तो स्वाग केटाहरू लाउने जगटहरू देखाउनुहोस् न।
सिन्नी सिन्नी चाहिँ होइन।
के अरे दाइ, के भन्नु तपाईँले? के हाम्रो बेइज्जत गर्नु खोज्छ तपाईँले? गइदिउँ पार्छ, हामी यहाँदेखि गइदिउँ।
कति नै फ्रीमा
हामी गइदिउँ।
जाऊ जाऊ ल जाऊ जाऊ।
ए मेरो दाइ मजाक नगर्नु न दाइ, ज्याकेट देखाउनु न भाइहरूलाई। जाउँ न जाउँ।
ए भाइ ल ड्रेस चाहिँ यही हो, ज्याकेट। कहाँ भाइ त्यसरी चलाउनु पाइँदैन नि।
Hashtag swag shopping time, hashtag swag Rabi parts. Parts म तिमीलाई ट्याग हान्छु, नाम के छ तिम्रो?
हन्टर केटो म।
हन्टर केटो मो।
हेत्तेरिका, यो तिमीहरू ज्याकेट स्याकेट किन्दैन, ल्याऊ ज्याकेट जाऊ।
ए अति हेपे पार्ट्स भनिदेऊ त।
ल दाइ भन्नु कति हो यसको प्राइस?
जसले अति हेपे।
अब तिमीहरूलाई पर्न त 2800 पर्ने हो, अब किन्छौ नै भने अब यसलाई 2500मा लाग्छ।
ए दाइ कहाँ हुन्छ, 500को माल 1500 मारेर हुँदैन यस्तो।
1500 होइन भाइ, 2500 भने। कस्तो कुरो बुझ्दैन यार।
हामी 250 भन्दा बढी हाल्दैन है हामी।
हेत्तेरिका, 250मा ज्याकेट आउँछ भाइ, 2500 हो।
ल दाइ, न तपाईँको न मेरो, 100मा गरिदिउँ ल।
ल
100।
हुन्छ 100मा।
तिमीहरूको काम छैन? 5 दिन भयो आएको छ गएको।
5 दिन होइन दाइ, 8 दिन हो, 8 दिन।
चुप, 8 दिनतिर।
ल 5-10 लाख गएको छ नि त। यस म्यान, अब त जसरी पनि ज्याकेट दिनुपर्छ है दाइ।
ल दाइ 50 रुपियाँ दाइ, 50 दाइ, 50 दाइ, 50 है दाइ, 50 50।
ल 50 रुपियाँमा। अन्त 50 है दाइ, 50 है दाइ, 50 50 50मा है।
जाऊ जाऊ, यो ज्याकेट फ्रीमै लिएर जाऊ तिमीहरू, कति यहाँ आउनु पर्दैन, भोलिदेखि तिमीहरूको अनुहार देख्नु मात्र। यस्ता कस्ता कस्ता मान्छे आउँछन् पसलमा पनि, रिस उठ्नेहरू, कपडा पनि बिगारिदिने भए। हेत्तेरिका, फेरि के भयो?
दाइ अर्को ज्याकेट नै फ्री दिन मिल्दैन?
फ्री अर्को छेउमा
अँ। हेलो कस्टमर केयर। साले फोन चाहिँ के गर्नु काट्यो हुन्?
केटा पऱ्यो कि ल।
फेरि हान न, फेरि हान। लाउड स्पिकर हो।
हेलो।
केटी।
हेलो, कस्टमर केयर, हजुरलाई के सेवा गर्न सक्छु होला?
हेलो, तपाईँको नाम के पर्यो होला?
हजुर, नाम भन्न मिल्दैन नि।
छ्या, त्यस्तो छाडा छ र भन्ने नमिल्ने।
हजुरको समस्या चाहिँ के पर्यो होला?
खासमा हाम्रो समस्या चाहिँ के हुन् भने दिदी?
ओइ धेरै नगर गिदी, भाउजू भन् भाउजू।
एकैछिन। खासमा कुरा भन्नुपर्दाखेरि चाहिँ होइन, हामी चाहिँ एकदमै बिजी मान्छे हो। हेर्नुहोस्, कहिले कलङ्की कहिले बसपार, हामी कुदिरहनुपर्छ। पैसा छ हेर्नुहोस्, तर खर्च गर्ने मान्छे छैन। हल्का हामी तिन भाइको चाहिँ गर्लफ्रेन्ड नभएको समस्या।
यो हाम्रो समस्या भएन नि सर।
कसरी समस्या भएन? कस्टमरको केयर नगरेर कसको गर्छ कस्टमर केयरले? ल फोन काटिदियो यार।
ए बेरोजगार दाइ।
युट्युबबाट त पैसा आउँछ रे नि।
What's up guys, life is beautiful. आज म नेपालमा बेरोजगारहरू बढिरहेको छ, यसको बारेमा ब्लग बनाउँदैछु। तपाईँहरूलाई यो ब्लग मन पर्न सक्छ। अनि तपाईँले नेपालमा के के गर्नुपर्छ, के के गर्नु हुँदैन, यो बच्चाहरू सब दामी जे छ एटिट्युड होइन, पुरा एनर्जी, मेरो एनर्जी।
सो यो चाहिँ थियो मेरो रियाक्सन होइन। So thank you guys for watching my video. अनि please like, share and subscribe. म अझ नि यस्तै रियाक्सन बनाउने नै छु। होप तपाईँलाई मेरो रियाक्सन मन पर्यो होला होइन। सो गाइज, तपाईँमध्ये कतिहरूले कम्प्लेन गर्नुभएको थियो कि तपाईँले हप्तामा कति थोरै भिडियो बनाउनुहुन्छ भनेर। बट गाइज, रियाक्सन बनाउनु गाह्रो कुरा होइन, it's a very tough thing होइन, रियाक्सन दिनु अनि एडिट गर्नु। So hope you understand. So म हप्तामा 15वटा भन्दा बेसी भिडियो बनाउनु सक्दिनँ होइन। सो गाइज, अब नेक्स्ट टाइममा मैले नयाँ क्यामेरा किनेको छु, यो क्यानन, म यसको पनि अनबक्सिङ भिडियो गर्दैछु होइन। म अर्को भिडियोमा हाल्छु। सो होप यो भिडियो पनि अर्को नै राम्रो लाग्ने हुन्छ तपाईँलाई। अनि पिस।